आजको हाम्रो विषयवस्तु रहेको छ जीवनमा दुःख र कष्ट आउदा के गर्ने। जब हाम्रो जीवनमा दुःख आउँछ, कष्ट आउँछ, हामी संसारमा छौँ, संसारमा हुँदा हामीलाई विभिन्न समस्याहरू आउने गर्छ, विभिन्न दुःखहरू आउने गर्छ, विभिन्न कष्टहरू आउने गर्छ। त्यो समयमा हामी विश्वासीले के गर्ने भनेर चाहिँ हामीलाई बाइबलले स्पष्ट बताएको छ। यूहन्नाको पुस्तक 16:33 हामी हेऱ्यौँ भने संसारमा तिमीहरूलाई सङ्कट हुन्छ, तर ढाडस गर, मैले संसारलाई जितेको छु भनेर परमेश्वरको वचनले भनेको छ। त्यसैले येशूले भन्नुभएको छ कि दुःख जीवनको हिस्सा हो, तर उहाँमाथि विश्वास गर्नेहरू निराशा हुनु पर्दैन, किनकि अन्तिम विजय परमेश्वरकै हुन्छ। त्यसैले जब हाम्रो जीवनमा दुःख आउँछ, कष्ट आउँछ, त्यो समयमा हामी विश्वासीले ढाडस चाहिँ गर्न सक्नुपर्छ। अनि किन भनेपछि जब त्यो विजय दिने परमेश्वर हुनुहुन्छ भने हामी चाहिँ विश्वास गर्न एकदमै आवश्यकता छ। दोस्रो कुरा भजन संग्रहको पुस्तक 34 अध्यायको 19 पदले भन्छ, धर्मीलाई धेरै दुःख पर्छ, तर परमप्रभुले उसलाई ती सबैबाट छुटकारा दिनुहुन्छ। यो पनि भनेको छ कि विश्वासी मानिसलाई पनि समस्या आउँछ, तर परमेश्वरले अन्ततः छुटकारा दिनुहुन्छ। किनकि दुःख चाहिँ अस्थायी, स्थायी हुँदैन। दुःख भनेको हाम्रो सधैँभरि चाहिँ हुने होइन। कहिलेकाहीँ हाम्रो जीवनमा दुःख हुन सक्छ, कष्ट हुन सक्छ। त्यो बेलामा हामी चाहिँ जहिले पनि धैर्य हुनुपर्छ, हामी स्थिर हुनुपर्छ, ताकि त्यो छुटकारा चाहिँ परमेश्वरले हामीलाई दिनुहुन्छ। त्यसैले हामी चाहिँ जहिले पनि दुःखलाई हामीले चाहिँ सधैँभरि चाहिँ यस्तै हुन सक्छ होला, हाम्रो जीवनमा यसरी नै कटाउनु पर्छ होला भनेर हामी कहिल्यै पनि आत्तिनु हुँदैन। हामी दुःख पर्यो भन्दैमा हामी चाहिँ ढाडस गर्न सक्नुपर्छ। 1 पत्रुस 5:7 भन्छ, तिमीहरूका सबै चिन्ता उहाँमाथि हालिदेऊ, किनकि उहाँले तिमीहरूलाई हेरचाह गर्नुहुन्छ। यो पद अनुसार हामी के बुझ्न सक्छौँ भने विश्वासीले दुःख र चिन्ता आफैले मात्र बोक्नु पर्दैन, प्रार्थनामा परमेश्वरलाई सुम्पनु पर्छ। जब हाम्रो जीवनमा दुःख हुन्छ, कष्ट हुन्छ, त्यो समयमा हामीले सबै दुःख, चिन्ता, फिक्रीहरू चाहिँ हामी परमेश्वरमाथि हालिदिनुपर्छ। मतलब हामीले चाहिँ परमेश्वरमाथि भरोसा राख्नुपर्छ, उहाँलाई प्रार्थना गर्नुपर्छ। जब हाम्रो जीवनमा सङ्कट आउँछ, जब हाम्रो जीवनमा समस्याहरू हुन्छ, त्यो बेलामा चाहिँ हामीले जहिले पनि परमेश्वरलाई प्रार्थनामा राख्नुपर्छ। अनि त्यो समस्या, त्यो दुःख, त्यो चिन्ताबाट हटाउने परमेश्वर हुनुहुन्छ। त्यसैले हामीलाई दुःख र चिन्ता आफैले मात्र बोक्नु पर्दैन, हामीले केवल प्रार्थनामा परमेश्वरलाई सुम्पनुपर्छ। फिलिपी 4:6 र 7 पनि हामीलाई भनेको छ, कुनै कुरामा चिन्ता नगर, तर हरेक कुरामा प्रार्थना र बिन्ती गरेर आफ्ना अनुरोध परमेश्वर समक्ष प्रस्तुत गर, अनि परमेश्वरको शान्तिले तिमीहरूको हृदय र मनलाई रक्षा गर्नेछ भनेर बाइबलले बताएको छ। त्यसैले समस्यामा डराउनुको सट्टा प्रार्थना गर्नुपर्छ, त्यसपछि परमेश्वरको शान्ति हृदयमा बस्दछ। हामीले जब दुःख हुन्छ विश्वासी जीवनमा, जब कष्ट आउँछ, त्यो बेलामा हामीले चाहिँ त्यो दुःख मेरो जीवनमा किन आयो, किन यो यति समस्या मैले भोग्दैछु भनेर हामी केवल परमेश्वरलाई भरोसा गरिरहेका हुँदैनौँ। हामी विश्वास गरेको कारणले पनि हाम्रो जीवनमा किन यति धेरै चाहिँ समस्या आएको छ भनेर हामीले चाहिँ परमेश्वरलाई त्यो समय चाहिँ हामी दिन सकेका हुँदैनौँ। तर परमेश्वरको वचनले हामीलाई जब भन्छ कि जब चिन्ता, दुःख हुन्छ, कष्ट हुन्छ, त्यो बेलामा चाहिँ हामीले चिन्ता गर्नु हुँदैन। हरेक कुरा चाहिँ हामी परमेश्वरलाई प्रार्थना गर्नुपर्छ। बिन्ती साथ हामीले चाहिँ त्यो अनुरोध चाहिँ हामी परमेश्वर समक्ष प्रस्तुत गर्न पर्छ। मेरो जीवनमा किन यो समस्या आउँदैछ प्रभु, मेरो जीवनमा किन यो कष्ट आउँदैछ भनेर चाहिँ जब हामी परमेश्वरलाई त्यो जब हामी अनुरोध हामी परमेश्वर समक्ष प्रस्तुत गर्छौँ, अनि त्यसपछि शान्ति दिने परमेश्वर हुनुहुन्छ, रक्षा गर्ने परमेश्वर हुनुहुन्छ। त्यसैले हामीले चाहिँ समस्यामा डराउनुको सट्टा हामीले जहिले पनि हामी परमेश्वरलाई प्रार्थना गर्नुपर्छ, अनि त्यसपछि परमेश्वरले हाम्रो हृदयमा शान्ति दिनुहुनेछ। याकुब 1:2 र 3 पनि भन्छ कि जब तिमीहरू विभिन्न परीक्षामा पर्छौ त्यसलाई आनन्द ठान, किनकि विश्वासको परीक्षा सहनशीलताले उत्पन्न गर्छ भनेर चाहिँ हामी पाउन सक्छौँ। त्यसकारण जब हाम्रो विश्वासी जीवनमा समस्या आउँछ, दुःख आउँछ, परीक्षाहरू आउँछ, कष्टहरू आउँछ, त्यो बेलामा चाहिँ परमेश्वरको वचनले भन्छ आनन्द मान, किनकि विश्वासको परीक्षा चाहिँ सहनशीलताबाट उत्पन्न हुन्छ भनेर भनेको छ। जब हाम्रो जीवनमा चाहिँ दुःख र कष्ट आयो भने, परीक्षा आयो भने चाहिँ हामी आत्तिनु चाहिँ हुँदैन, किनकि हामी चाहिँ सहनशीलतामा हामी परीक्षालाई उत्पन्न गर्ने सहनशीलतामा हामी चाहिँ व्यक्त गर्नुपर्दछ। दुःखले हाम्रो विश्वास बलियो बनाउँछ र धैर्य सिकाउँछ। जब हाम्रो जीवनमा दुःख आउँछ, कष्ट आउँछ, त्यो बेलामा चाहिँ हामी चाहिँ एकदमै बलियो हुँदैछौँ भनेर हामीले विश्वास गर्नुपर्दछ। त्यो बेलामा चाहिँ अब मेरो जीवनमा यो सङ्कट आउँदैछ, म चाहिँ धैर्य हुनुपर्दछ भनेर चाहिँ हामीले एकदमै धैर्यताको जीवनलाई जिउन सक्नुपर्छ। त्यसकारण हामी विश्वासीले जीवनमा दुःख र कष्ट आयो भन्दैमा चाहिँ हामी आत्तिनु चाहिँ हुँदैन। हाम्रो जीवनमा धैर्यता हुनुपर्छ। सबैभन्दा पहिलो कुरा त हाम्रो जीवनमा प्रार्थना हुनुपर्छ। दोस्रो कुरा चाहिँ हामी परमेश्वरको वचनलाई पढ्न सक्ने हुनुपर्छ। हाम्रो जीवनमा कस्तो समस्या आउँदैछ सोही अनुसारको चाहिँ हामी वचनहरूलाई पढेर चाहिँ हामीले ती दुःखहरूलाई चाहिँ बिर्सन सक्ने, ती दुःखहरूलाई चाहिँ धैर्यता साथ त्यो दुःखहरूलाई चाहिँ मेटाउन सक्ने खालको चाहिँ हामी योग्य बन्नुपर्छ। त्यसै गरी तेस्रो कुरा विश्वास नछोड्ने खालको हुनुपर्छ। हामीले चाहिँ अहिले चाहिँ धेरै ठाउँहरूमा चाहिँ हामी देखेका छौँ, जीवनमा दुःख र कष्ट आएको कारणले, सतावट आएको कारणले धेरै विश्वासीहरूले विश्वास छोडेको कुराहरू चाहिँ हामी पाउन सक्छौँ विश्वासी। तर हाम्रो जीवनमा जब दुःख आउँछ, जब कष्ट आउँछ, बाइबलले चाहिँ हामीलाई स्पष्ट बताएको छ कि हाम्रो जीवनमा दुःख आउनु, परीक्षा आउनु भनेको चाहिँ हामीलाई चाहिँ एकदमै आनन्द ठान्नुपर्छ। त्यो परीक्षाले चाहिँ हामीलाई अझै धेरै गरेर चाहिँ हामीलाई विश्वासमा बलियो बनाउँछ, हामीलाई चाहिँ धैर्यता रहनको लागि सिकाउने गर्दछ भनेर हामीले त्यो कुरालाई चाहिँ हामीले आफ्नो मनमा राख्नुपर्छ। अनि जब हाम्रो जीवनमा धैर्य उत्पन्न हुन्छ अनि तपाईँ हाम्रो जीवनमा विश्वास एकदमै बलियो हुँदै जान्छ। त्यस कारणले गर्दा हामी जहिले पनि हामी विश्वासमा एकदमै बलियो हुनुपर्छ। हामी सहनशीलता, हाम्रो जीवनमा सहनशीलता हुनुपर्छ। परीक्षा आयो भन्दैमा हामी चाहिँ आत्तिनु हुँदैन। हामी एकदमै परीक्षा आउँदा पनि हाम्रो जीवन आनन्द हुनुपर्छ। हाम्रो जीवनमा हुनसक्छ कहिलेकाहीँ हाम्रो जीवनमा विभिन्न समस्याहरू आउन सक्छ। त्यस्तो बेलामा हामीले चाहिँ चिन्ता चाहिँ गर्नु हुँदैन। त्यसको सट्टामा हामी प्रार्थना गर्नुपर्छ। बिन्ती साथ हामी परमेश्वरलाई अनुरोध गर्नुपर्छ अनि शान्ति दिने परमेश्वर हुनुहुन्छ भने हामी विश्वास गर्नुपर्छ। दुःख केवल संसारबाट आउँछ, तर परमेश्वरले त्यो दुःख र त्यो कष्टलाई चाहिँ आफू माथि हालिदियो भनेर हामीले वचनमा पाउन सक्छौँ। त्यस कारणले गर्दाखेरि हाम्रो जीवनमा दुःख र कष्ट आयो भनेपछि सबै कुरा चाहिँ हामी प्रार्थना र निवेदन साथ हामी प्रभुलाई दिनुपर्छ, सुम्पर्नुपर्छ। अनि त्यो समस्याबाट हामीलाई तुरुन्तै छुटकारा गराउने परमेश्वर हुनुहुन्छ। त्यसकारण हामी धर्मीजनलाई धेरै दुःख कष्ट आउँछ, तर परमप्रभुले ती सबैबाट चाहिँ हामीले सदा सर्वदा छुटकारा गराउनुहुन्छ भने हामी एकदमै सदा सर्वदा हामी चाहिँ उहाँमा विश्वास गर्नुपर्छ, भरोसा गर्नुपर्छ। हाम्रो आशा र भरोसालाई कहिले पनि परमेश्वरले निराशा बनाउनु हुँदैन। त्यसकारण विश्वासी जीवनमा दुःख र कष्ट आयो भने हामी कहिल्यै पनि आत्तिनु हुँदैन। सदा सर्वदा हामी उहाँमा भरोसा योग्यको जीवन जिउन सक्नुपर्छ।